जेनजी आन्दोलनमा नेकपा एमालेका नेता विष्णु पौडेल भन्दै सडकमा कुटिएका ग्रीन सिटी हस्पिटलका चेयरम्यान लोकबहादुर टन्डन मिडियामा।
जब चक्रपथ पुगिसकेपछि एकैचोटि गाडीमाथि ढुङ्गा हान्ने, प्रहार गर्ने, विभिन्न चाहिँ एम्बुलेन्सहरू फोर्न चाहिँ सुरु गरिसकेपछि म अगाडिपट्टि बसेको थिएँ। अनि मलाई अगाडिबाट चाहिँ झारेर बाटोमा मलाई कुट्ने पिट्ने नेता आयो भनेर त्यस पछाडि यो विष्णु पौडेल हो, यसलाई चाहिँ मार्नुपर्छ भनेर मलाई चाहिँ प्रहार सुरु हुन लाग्यो। त्यस पछाडि जब म चाहिँ त्यहाँ तल झरेँ, त्यस पछाडि मलाई चाहिँ चिन्ने मान्छेहरूले चाहिँ सपोर्ट गरेर बचाउनेतिर चाहिँ लाग्नुभयो र त्यहाँ मलाई बचाउने मान्छे यदि नभइदिएको भए सायद म चाहिँ अहिले चाहिँ म एउटा बलिको बोका भइसकेको हुन्थ्यो होला।
घाइतेको निशुल्क उपचार गरिरहेका टन्डन भाग्यले बाँचे भन्दै बोले मिडियामा। हेर्नुहोस् त्यो दिन के भएको थियो।
म ग्रिन सिटीको चेयरम्यान हो भनेर चिच्याएको चाहिँ छु, तर त्यो मेरो भोइस सुनेन।
उनीहरूले सुनेनन्, सुन्न चाहेनन्, नेतै हो यसलाई हान्नै पर्छ भन्ने भयो।
नेतै हो भनेर, नेतै हो, भागेको छ, यसलाई मार्नै पर्छ भनेर मार्ने प्रयासमा थियो। जब मलाई चाहिँ त्यहाँबाट चाहिँ घुचड्दै पिट्दै लिएर गएर मलाई फ्लाइङ किक हाने, मलाई फ्लाइङ किक हानिसकेपछि मलाई चाहिँ म लडेँ। लडिसक्दाखेरि मेरो चाहिँ ढाडहरूमा अनि यो पिठ्ठीहरूमा मलाई चाहिँ अलिकति नराम्रो चाहिँ बज्र परेको थियो र ढाड पनि मेरो त्यहाँ गएर ठोकिएको थियो। टाउकोमा चाहिँ पञ्च हान्ने मान्छेहरूले अहिलेसम्म हानेको यो चाहिँ चोटहरू अहिले पनि मलाई अलिकता बोल्दाखेरि दुख्छ र अहिले पनि मैले औषधि खाइरहेको छु। डाक्टरले अलि लामो समय औषधि खानुपर्छ भन्नुभएको छ।
नेकपा एमालेका नेता विष्णु पौडेल भनेर कुटिएका ग्रिन सिटी हस्पिटलका चेयरम्यान वरिष्ठ समाजसेवी लोकबहादुर टन्डन यति बेला मसँग हुनुहुन्छ, जो जेनजी आन्दोलनको क्रममा नेता भनेर कुटिएका तर भाग्यले उहाँ बाँच्न सफल हुनुभएको छ। तपाईँहरूले दृश्यमा पनि देखिसक्नुभयो, जेनजी आन्दोलनमा उहाँ बिरामीलाई ग्रिन सिटी हस्पिटलबाट हातमा गोली लागेका एक बिरामीलाई अपरेसन गर्नका लागि हस्पिटल छोडेर फर्कने क्रममा आन्दोलनकारीहरूले उहाँको एम्बुलेन्समाथि ढुङ्गा मुढा तोडफोड गरेर गाडीबाट जबरजस्ती घिसारेर सडकमा ल्याएर उहाँमाथि निर्घात रूपमा कुटपिट भएको र ज्यान मार्ने हेतुले उहाँमाथि आक्रमण भएको थियो। तर संयोगवश भगवानले बचाउनु भएको छ उहाँलाई, भाग्यले उहाँ बाँच्न सफल हुनुभएको छ।
मैले आफूले गल्ती गरेको थिइनँ र गल्ती नगरेको बावजुदमा मैले चाहिँ आज यत्रो किसिमको चाहिँ सजाय भोग्नु पर्यो, जहाँ एउटा प्राणीलाई बलि दिन भनेर एउटा मौलामा लगिन्छ र मौलामा लगेर बाँधिन्छ, बाँधिसकेपछि बाजा बजाएर उसको चाहिँ हत्या गरिन्छ। त्यस्तै यहाँ कराएर मेरो हत्या गर्न एकदम चाहिँ थालिएको थियो। त्यो हत्याबाट चाहिँ म बाँचेको छु यसपालि। र मलाई त्यहाँ बचाउने भाइहरूले जुन हिसाबबाट मलाई बचाएर तलपट्टि लिएर जाँदै हुनुहुन्थ्यो, माथिबाट ढुङ्गा हान्ने काम भइरहेको थियो। त्यो ढुङ्गाले पनि कति भाइहरूलाई चाहिँ लायो र त्यो भाइहरूलाई लागेको रगत, उहाँहरूको रगत मेरो शरीरमा पर्यो। मलाई चाहिँ
धेरैले उहाँको स्वास्थ्य अवस्थाको बारेमा चिन्तन गरिरहनु भएको छ। उहाँ आफै पीडामा भएको बेला पनि धेरै चौकीहरू जलेर ध्वस्त भएका छन्, खरानी भएका छन्, प्रहरीका लत्ता कपडा खाने लाउने सबै लुगा ध्वस्त भए पछाडि ग्रिन सिटी हस्पिटल र क्लोथ ब्याङ्कको तर्फबाट उहाँहरूले आज 350 भन्दा बढी प्रहरीहरूलाई एक सेट लुगा, सिरक, डसना, तन्ना, तौलिया, त्यसै गरी सिरानी उहाँहरूले वितरण गर्नुभएको छ। उहाँ आफूलाई आक्रमण भएर आफू दुखी भएको अवस्थामा पनि समाजका कोही मान्छेहरू दुखी हुनु पर्दैन भनेर लागि पर्नु भएको छ। निरन्तर रूपमा समाजसेवामा लागिरहनु भएको छ। यो सँगै तिलिङटारको प्रहरी चौकी जो आन्दोलनकारीहरूले जलाएका थियो, त्यो आन्दोलनकारीहरूले जलाएको ध्वस्त भएको प्रहरी चौकी यति बेला रङरोगन लगाएर चिटिक्क बनिसकेको छ। त्यहाँ सजावट भएको छ, पुनर्निर्माण भएको छ। त्यसका लागि पनि ग्रिन सिटी हस्पिटलको तर्फबाट उहाँले 3 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँ निरन्तर रूपमा समाज परिवर्तन, समाज रूपान्तरण र सामाजिक कर्ममा हुनुहुन्छ, किनकि उहाँले गरेका कर्महरू तपाईहरुले सामाजिक सञ्जालमा पक्कै देख्नु भएको छ। त्यही दिन पनि उहाँले हस्पिटलमा रगतको कमी भएर कोही बिरामीहरूको मृत्यु नहोस् है, जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई चाहिँ अब ग्रिन सिटी हस्पिटलको तर्फबाट रगत कमी भयो भनेर सिभिल हस्पिटलको प्रेस विज्ञप्ति बेलुका आएपछि उहाँहरूले झन्डै 250 पाउन्डभन्दा बढी रगत सङ्कलन गर्नुभएको थियो। उहाँ निरन्तर समाजसेवामै लागिरहनु भएको छ। विगत 12-14 वर्षदेखि चक्रपथ सरसफाइ अभियान उहाँले चलाउनु भयो, काठमाडौँ फोहोर भयो सरसफाइ गर्नुपर्छ भनेर लाग्नुभयो। गरिब दिनदुखी पैसा नभएर उपचार नपाएकाहरूको उपचार गर्नलाई उहाँले ग्रिन सिटी हस्पिटलबाट निःशुल्क रूपमा गरिदिनु भयो, किनकि त्यो दृश्यहरू तपाईँले प्रत्यक्ष देख्नु भएको छ। आज नेताहरूको कारणले गर्दा उहाँमाथि ठुलो चोट पर्यो, किनकि समाज भिडबाट चलेको छ, सही डिसिजन गलत डिसिजन छुट्याउन सक्ने व्यक्तिहरू समाजमा छैनन्। त्यस कारणले गर्दा उहाँ आक्रमणमा परेर भाग्यले बाँच्न सफल हुनुभएको छ। उहाँको पछिल्लो स्वास्थ्य अवस्थाबारे धेरैले चिन्ता गरिसकेपछि म उहाँसँग केही विशेष कुराकानी गर्न लागेको छु। सर नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
अहिले सामाजिक सञ्जालमा एउटा न्युज निकै भाइरल भएको छ, एमाले नेता विष्णु पौडेल भनेर तपाईँमाथि कुटपिट भएको भिडियोहरू पनि भाइरल भइरहेका छन्। वास्तवमा के भएको थियो सर, थोरै बताइदिनु न।
यो जेनजीको 2082 साल भाद्र 23 गतेको जुन आन्दोलनको घोषणा भएको थियो र त्यस दिन करिब 19 जना मान्छेहरू गोली लाएर मृत्यु हुनुभयो र उहाँहरूप्रति म संवेदना प्रकट गर्न चाहन्छु। र करिब लगभग 300-400 मान्छेभन्दा बढी घायल हुनुभएको थियो गोली लागेर र उहाँ विभिन्न हस्पिटलमा हुनुहुन्थ्यो। त्यस पछाडि ब्लडको एकदम ठुलो ब्लडको चाहिँ समस्या परिसकेपछि राति 10 बजीसम्म ब्लडको चाहिँ खोजीमा लागेँ। कहिले मान्छे पठाएको छु, कहिले ब्लडको व्यवस्था गरेको छु। त्यो गर्दा गर्दै मसँग भएको ब्लडहरू मैले दिन सक्ने अवस्था रहेन। त्यस पछाडि मैले ग्रुपमा भोलि 8 बजे ग्रिन सिटीको प्राङ्गणबाट ब्लड डोनेसन गर्ने भनेर मैले एउटा सूचना राखेँ र म चाहिँ सुतेँ। 24 गते भदौ 24 गते बिहान 6 बजे उठेर म ग्रिन सिटी गएँ। गइसकेपछि त्यहाँ ब्लड डोनेसनको कार्यक्रम सुरुवात गरियो र 8 बजेबाट ब्लड डोनेसन कार्यक्रम हुँदै गर्दा करिब 1 बजेर 50 मिनटसम्ममा हाम्रो करिब
200 बढी थियो
218 पिन चाहिँ ब्लड चाहिँ जम्मा भइसकेको थियो, गरेका थियौँ।
त्यो बेला, हामी अन्तर्वार्तै गरेका थियौँ, सम्भवतः 1-2 बजेको।
र तपाईँहरूलाई त्यो कुरा सबै सर्वविदित छ। र जेनजीबाट गोली लागेका मान्छेहरूलाई ग्रिन सिटी हस्पिटलको तर्फबाट निःशुल्क औषधि उपचार गर्ने भनेर तपाईँले नै भिडियो बनाइसक्नु भएको थियो र त्यो पहिलो दिन पनि त्यसको चाहिँ पुरा मिडियामा छाइएको थियो। र तपाईँले जब गरिसकेपछि नभन्दै 1 बजेर 30 मिनटभित्र गोङ्गोमा गोली चल्यो र गोली चलिसकेपछि हाम्रो एकजना भाइलाई शङ्कर कण्डेललाई गोली लाग्यो। गोली लागिसकेपछि ग्रिन सिटीमा आएर उहाँको चाहिँ सिटिभिएसको अपरेसन गर्नुपर्ने भयो। अपरेसन गर्नुपर्ने भइसकेपछि मैले एम्बुलेन्समा हालेर उहाँलाई ग्रिन सिटीमा त्यो अपरेसन नहुने भयो, किनकि त्यतिखेर सिटिभिएसको डक्टर मनमोहन कार्डियोलोजीमा हुनुहुन्थ्यो। उहाँलाई मैले सोधेको ग्रिन सिटीमा आउन म नभ्याउने भएँ, बिमारीलाई मनमोहनमा ल्याइदिनुहोस् भन्नुभयो। मैले मनमोहनमा छोडेर त्यस पछाडि म फर्किनु पर्यो र त्यही एम्बुलेन्समा जान्छु भनेर म बिमारीलाई लिएर सँगै गएको थिएँ। त्यहाँ गइसकेपछि बिमारीलाई मनमोहन कार्डियोलोजीमा छोडेर फर्किने क्रममा जुन बाटो गएको थिएँ त्यही बाटो फर्केको भए सायद यो समस्या आउँथेन होला। तर मैले बाटो चेन्ज गरेँ, चक्रपथको बाटो, किनकि ड्राइभरले त मानेका पनि थिएनन् यो बाटो।
सामाजिक सञ्जालमा एउटा न्युज निकै भाइरल भएको छ, एमाले नेता विष्णु पौडेल भनेर तपाईँमाथि कुटपिट भएको भिडियोहरू पनि भाइरल भइरहेका छन्। वास्तवमा के भएको थियो सर, थोरै बताइदिनु न।
यो जेनजीको 2082 साल भाद्र 23 गतेको जुन आन्दोलनको घोषणा भएको थियो र त्यस दिन करिब 19 जना मान्छेहरू गोली लाएर मृत्यु हुनुभयो र उहाँहरूप्रति म संवेदना प्रकट गर्न चाहन्छु। र करिब लगभग 300-400 मान्छेभन्दा बढी घायल हुनुभएको थियो गोली लागेर र उहाँ विभिन्न हस्पिटलमा हुनुहुन्थ्यो। त्यस पछाडि ब्लडको एकदम ठुलो समस्या पर्यो र मैले ब्लडको चाहिँ समस्या परिसकेपछि राति 10 बजीसम्म ब्लडको चाहिँ खोजीमा लागेँ। कहिले मान्छे पठाएको छु, कहिले ब्लडको व्यवस्था गरेको छु। त्यो गर्दा गर्दै मसँग भएको ब्लडहरू मैले दिन सक्ने अवस्था रहेन। त्यस पछाडि मैले ग्रुपमा भोलि 8 बजे ग्रिन सिटीको प्राङ्गणबाट ब्लड डोनेसन गर्ने भनेर मैले एउटा सूचना राखेँ र म चाहिँ सुतेँ। 24 गते भदौ 24 गते बिहान 6 बजे उठेर म ग्रिन सिटी गएँ।
गइसकेपछि त्यहाँ ब्लड डोनेसनको कार्यक्रम सुरुवात गरियो र 8 बजेबाट ब्लड डोनेसन कार्यक्रम हुँदै गर्दा करिब 1 बजेर 50 मिनटसम्ममा हाम्रो करिब
200 बढी थियो।
218 पिन चाहिँ ब्लड चाहिँ जम्मा भइसकेको थियो, गरेका थियौँ।
त्यो बेला हामी अन्तर्वार्तै गरेका थियौँ, सम्भवतः 1-2 बजेको
र तपाईँहरूलाई त्यो कुरा सबै सर्वविदित छ। र जेनजीबाट गोली लागेका मान्छेहरूलाई ग्रिन सिटी हस्पिटलको तर्फबाट निःशुल्क औषधि उपचार गर्ने भनेर तपाईँले नै भिडियो बनाइसक्नु भएको थियो र त्यो पहिलो दिन पनि त्यसको चाहिँ पुरा मिडियामा छाइएको थियो। र तपाईँले जब गरिसकेपछि नभन्दै 1 बजेर 30 मिनटभित्र गोङ्गोमा गोली चल्यो र गोली चलिसकेपछि हाम्रो एकजना भाइलाई शङ्कर कण्डेललाई गोली लाग्यो। गोली लागिसकेपछि ग्रिन सिटीमा आएर उहाँको चाहिँ सिटिभिएसको अपरेसन गर्नुपर्ने भयो। अपरेसन गर्नुपर्ने भइसकेपछि मैले एम्बुलेन्समा हालेर उहाँलाई ग्रिन सिटीमा त्यो अपरेसन नहुने भयो, किनकि त्यतिखेर सिटिभिएसको डाक्टर मनमोहन कार्डियोलोजीमा हुनुहुन्थ्यो। उहाँलाई मैले सोधेको ग्रिन सिटीमा आउनु म नभ्याउने भएँ, बिमारीलाई मनमोहनमा ल्याइदिनुहोस् भन्नुभयो। मैले मनमोहनमा छोडेर त्यस पछाडि म फर्किनु पर्यो र त्यही एम्बुलेन्समा जान्छु भनेर म बिमारीलाई लिएर सँगै गएको थिएँ। त्यहाँ गइसकेपछि बिमारीलाई मनमोहन कार्डियोलोजीमा छोडेर फर्किने क्रममा जुन बाटो गएको थिएँ त्यही बाटो फर्केको भए सायद यो समस्या आउँथेन होला। तर मैले बाटो चेन्ज गरेँ, चक्रपथको बाटो, किनकि ड्राइभरले त मानेका पनि थिएनन्, यो बाटो जाँदा हुलमुल छ सर, गाह्रो हुन्छ कि। मैले भने हामी सामाजिक काम गर्ने मान्छे, जेनजीलाई घायल हुँदा औषधि उपचार गर्ने भनेर बोलिसकेका छौँ, खास फरक नपर्ला जाउँ भनेर भने। जब
त्यहाँको अवस्था बुझ्दै आउनुभयो तपाईँ।
चक्रपथ पुगिसकेपछि एकैचोटि गाडीमाथि ढुङ्गा हान्ने, प्रहार गर्ने, विभिन्न चाहिँ एम्बुलेन्सहरू फोर्न चाहिँ सुरु गरिसकेपछि म अगाडिपट्टि बसेको थिएँ। अनि मलाई अगाडिबाट चाहिँ झारेर बाटोमा मलाई कुट्ने पिट्ने नेता आयो भनेर त्यस पछाडि यो विष्णु पौडेल हो, यसलाई चाहिँ मार्नुपर्छ भनेर मलाई चाहिँ प्रहार सुरु हुन लाग्यो। त्यस पछाडि जब म चाहिँ त्यहाँ तल झरेँ त्यस पछाडि मलाई चाहिँ चिन्ने मान्छेहरूले चाहिँ सपोर्ट गरेर बचाउनेतिर चाहिँ लाग्नुभयो र त्यहाँ मलाई बचाउने मान्छे यदि नभइदिएको भए सायद म चाहिँ अहिले चाहिँ म एउटा बलिको बोका भइसकेको हुन्थ्यो होला कि मलाई चाहिँ त्यहाँ जिउँदो राख्ने अवस्था थिएन। र म त्यो हुलमा चाहिँ बाँच्न मलाई भगवान्ले वास्तवमा चाहिँ मलाई चाहिँ बचाएकै हुन् भन्ने मैले बुझेको छु। यो कर्मको खेल पनि हो जस्तो मलाई लाग्छ, किनकि म दुखी गरिब असहायहरूको लागि जहिले पनि म गर्नुपर्छ भनेर लागेँ। जेनजीलाई पनि बचाउनुपर्छ, उनीहरूलाई चाहिँ मर्न दिनुहुन्न भनेर औषधिको लागि बोलेँ। त्यही जेनजीलाई औषधि गर्न लिएर जाँदा म माथि ठुलो साङ्गीतिक आक्रमण भयो। त्यो आक्रमणले म धन्य मरिनँ, म चाहिँ भाग्यले बाँचेको छु।
अहिले कस्तो छ तपाईँको स्वास्थ्य अवस्था?
अहिले
धेरैले चिन्ता गरिरहनु भएको छ, वरिष्ठ समाजसेवी हो, यति धेरै बिरामीलाई निःशुल्क उपचार गर्नुभयो, सम्भवतः यो नेपालको रेकर्ड पनि ब्रेक भएको होला। ग्रिन सिटी भन्ने बित्तिकै काठमाडौँको सबैभन्दा धेरै नाम सुनिने चल्ने नेपालभरिकै हस्पिटलको रूपमा तपाईँको हस्पिटललाई लिइन्छ। तपाईँले यति धेरै समाजसेवा गर्नुभएको छ, कति भिडियोहरू हामीले देखाइरहेका छौँ, दर्शकले पनि मन पराउनु भएको छ। त्यही दिनमा पनि तपाईँले निःशुल्क रूपमा अब जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई चाहिँ ग्रिन सिटीले पैसा नभएर कसैको पनि मृत्यु नहोस् है भनेर त्यति राम्रो कर्म गरिरहँदाखेरि अब धेरैले चिन्ता गर्नुभएको छ तपाईँको स्वास्थ्य अवस्था कस्तो होला, के भयो होला भन्ने। अहिले कस्तो छ तपाईँलाई?
मलाई अहिले करिब करिब 90% ठिक भइसकेको छ। 10% अझै पनि मेरो चाहिँ टाउकोमा दुखाइ छ, भित्री चोटहरू चाहिँ भएको कारणले गर्दाखेरि 24 गतिदेखि 2 गतिसम्म यो केसहरू बाहिर त्यति आएको पनि थिएन। मैले सकभर यो केसलाई बाहिर नल्याउने पनि भनेको थिएँ, मैले ल्याउन चाहेको पनि थिइनँ। तर मिडियाले विष्णु पौडेल भन्ने मान्छे ग्रिन सिटीका लोकबहादुर टन्डन हुन् भनेर आफै मिडियाबाट चाहिँ कहाँबाट चाहिँ हाइलाइट भयो मैले चाहिँ थाहा पाइनँ। र मलाई यो मिडियामा यसरी बोल्ने जुन एउटा चाहिँ भन्यो यो सत्य कुरा भएको कारणले तैँले तेरो कुराहरू प्रस्तुत गर भनेर पनि होला। मलाई चाहिँ लास्ट टाइममा आएर तँलाई के भएको, त कसरी चाहिँ यस्तो भइस् भन्ने खालका सन्देश पनि होलान्। मैले आफूले गल्ती गरेको थिइनँ र गल्ती नगरेको बावजुदमा मैले चाहिँ आज यत्रो किसिमको चाहिँ सजाय भोग्नु पर्यो, जहाँ एउटा प्राणीलाई बलि दिन भनेर एउटा मौलामा लगिन्छ र मौलामा लगेर बाँधिन्छ, बाँधिसकेपछि बाजा बजाएर उसको चाहिँ हत्या गरिन्छ। त्यस्तै यहाँ कराएर मेरो हत्या गर्न एकदम चाहिँ थालिएको थियो। त्यो हत्याबाट चाहिँ म बाँचेको छु यसपालि। र मलाई चाहिँ बचाउने भाइहरूले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यदि मलाई नबचाएको भए, सायद मैले गरेका कर्मले मलाई उहाँहरूले नचिनेको भए सायद यो नेता नै भन्थे होला। विष्णु पौडेल भनेर मलाई चाहिँ जब उहाँहरूले चाहिँ हान्ने मार्ने विभिन्न किसिमका
भनेको एकाएक एम्बुलेन्समै ढुङ्गा तोडफोड हुन थाल्यो होइन, कुदिरहेको एम्बुलेन्समाथि।
एकदम पुरै सुरुमै त्यहाँ गएको कमसेकम 5 मिनट सुन्ने मौका मात्रै पाइदिएको भएर मैले भन्ने मौका मात्रै पाएको भए पनि उहाँहरूलाई मैले कन्भिन्स गर्न सक्थेँ होला। एकैचोटि गाडी फोर्ने, अनि त्यस पछाडि मलाई चाहिँ गाडीबाट झराल्ने, कुट्ने पिट्ने गर्न थालेपछि मैले मेरो अब शब्द मेरो मुखबाट कुनै शब्द निकालेको पनि निकाल्न पनि सकिनँ। सुरुमा जे शब्द निकालेँ त्यति मात्रै निकालेँ। म ग्रिन सिटीको चेयरम्यान हो भनेर चिच्याएको चाहिँ छु, तर त्यो मेरो भोइस सुनेन।
उनीहरूले सुनेनन्, सुन्न चाहेनन्, नेतै हो यसलाई हान्नै पर्छ भन्ने भयो।
नेतै हो भनेर, नेतै हो, भागेको छ, यसलाई मार्नै पर्छ भनेर मार्ने प्रयासमा थियो। जब मलाई चाहिँ त्यहाँबाट चाहिँ घुचड्दै पिट्दै लिएर गएर मलाई फ्लाइङ किक हाने, मलाई फ्लाइङ किक हानिसकेपछि मलाई चाहिँ म लडेँ। लडिसक्दाखेरि मेरो चाहिँ ढाडहरूमा अनि यो पिठ्ठीहरूमा मलाई चाहिँ अलिकति नराम्रो चाहिँ बज्र परेको थियो र ढाड पनि मेरो त्यहाँ गएर ठोक्किएको थियो। टाउकोमा चाहिँ पञ्च हान्ने मान्छेहरूले अहिलेसम्म हानेको यो चाहिँ चोटहरू अहिले पनि मलाई अलिकता बोल्दाखेरि दुख्छ र अहिले पनि मैले औषधि खाइरहेको छु। डाक्टरले अलि लामो समय औषधि खानुपर्छ भन्नुभएको छ। र मलाई त्यहाँ बचाउने भाइहरूले जुन हिसाबबाट मलाई बचाएर तलपट्टि लिएर जाँदै हुनुहुन्थ्यो, माथिबाट ढुङ्गा हान्ने काम भइरहेको थियो। त्यो ढुङ्गाले पनि कति भाइहरूलाई चाहिँ लायो र त्यो भाइहरूलाई लागेको रगत, उहाँहरूको रगत मेरो शरीरमा पर्यो। मलाई चाहिँ भाइहरूको रगतले म पुरै मुछिएको थिएँ। मेरो शरीरबाट चाहिँ बाहिरी चोट नभए पनि भित्री चोट चाहिँ छ। र मलाई कसैको एकजना साथीको घरमा लगेर त्यहाँ लगेर कपडा चेन्ज गरेर त्यहाँबाट चाहिँ भित्रभित्रबाट मलाई चाहिँ एउटा भनौँ न बारहरू खोलेर त्यो बारबाट चाहिँ मलाई ग्रिन सिटी हस्पिटलमा चाहिँ मोटरसाइकलमा ल्याएर म चाहिँ बाँचेको हुँ। मैले वास्तवमा मौलामा बाँधिएको प्राणीलाई जब बलि दिन भनेर रेडी गरिन्छ, म त्यो एउटा बलि दिने तयारीको अवस्थामा पुगेको मान्छे, त्यो बलिको ठाउँबाट म चाहिँ बाँचेर अहिले चाहिँ यहाँसँग बोल्न पाएको छु, पुनर्जन्म पाएको छु।
अनि पुनर्जन्म पाउनुभयो तपाईँले।
यसमा चाहिँ दुई मत छैन।
हेर्नुहोस् त, तपाईँले यति राम्रो सामाजिक काम गर्नुभएको छ, दिन रात नभनिकन समाजसेवामा लाग्नु भएको छ होइन।
मैले
त्यो दिनमा पनि दिउँसो हामी सँगै थियौँ, तपाईँले घाइतेहरूलाई रगतको अभाव भयो भनेर जब सिभिल हस्पिटलले प्रेस विज्ञप्ति निकालेपछि तपाईँहरू रगत सङ्कलन गर्न लाग्नुभयो। यति राम्रो काम गर्दा पनि किन बारम्बार यस्तो यो दुःखद घटना घट्न पुग्यो तपाईँमाथि आक्रमणको प्रयास भयो होइन, यहाँ जिउ ज्यानकै सवाल भयो भने झन्डै भाग्यले बचे भनेर आफैले भनिरहनु भएको छ। त्यो प्रकारको के जस्तो लाग्छ तपाईँलाई यो?
यो वास्तवमा राजनीतिक स्थायित्व नभएका कारणबाट हामी सबै नेपालीहरूले दुःख पाउन परेको छ। आज सानातिना बालबच्चाहरूको स्कुलको अवस्था नाजुक छ, व्यापारीहरूको व्यापारको अवस्था नाजुक छ, ब्याङ्कहरूलाई लोन लगाउन नपाएर, लागेको लोन उठाउन नपाएर नाजुक छ। देश एकदम चाहिँ धरापमा परिसकेको अवस्था छ। नेपालमा भएका जति पनि अहिले चाहिँ यङ जेनेरेसन छन्, विदेशी नै बाहेक अर्को काम छैन। अब त विदेशीको लागि पनि अब विदेशीले भिसा पनि नदिने हो कि भन्ने नेपालको स्थिति आइसकेको छ, क्यान्सल गरिसकेको अवस्था छ।
दुईटा देशले त भिजिट भिसा नै क्यान्सल गरिसक्यो।
यस्तै स्थिति रह्यो भने यो 13 देखि 28 वर्षभित्रका जेनजी भाइ बहिनीहरूले हामीले त जति दुःख पायौँ पायौँ, योभन्दा बढी दुःख अबको जेनजी भाइहरूले चाहिँ पाउनुहुन्छ कि भन्ने मलाई लाग्यो। त्यस भएको हुनाले कति कुराहरू के गर्ने के नगर्ने, समय परिवर्तन भइरहेको बेलामा हामीले राम्रो नराम्रो गर्न हामीलाई भगवान्ले चाहिँ एउटा समय दिनुभएको छ, हामीलाई चाहिँ दिमाग दिनुभएको छ। त्यसलाई चाहिँ कालोलाई कालो, रातोलाई रातो भन्ने चाहिँ गरेर चाहिँ काम सिक्नु पर्यो, गर्नु पर्यो, देश बनाउनु पर्यो, बल्ल देशको विकास हुन्छ। यहाँ त देश बनाउने भन्दा बिगार्नेतिर बढी चाहिँ भएको कारणले गर्दाखेरि यो देशको अर्थतन्त्र आम्दानीको स्रोतभन्दा खर्चको स्रोत बढी छ, भ्रष्टाचार छ। यस्तो स्थितिलाई चाहिँ तुरुन्तै चाहिँ मिलाएर अहिलेका चाहिँ प्रधानमन्त्री सुशीला कार्कीज्यूले यो देशलाई चाहिँ कसरी चाहिँ यो चाहिँ सही ट्र्याकमा ल्याउनुहुन्छ, उहाँले चाहिँ यसमा ठुलो भूमिका खेल्नुपर्ने मैले चाहिँ देखेको छु।
समाज अहिले भिडबाट चल्यो, सही के हो गलत के हो डिसिजन छैन।
छैन, एकदम
नराम्रो कुरालाई एउटा पङ्क्तिले राम्रो भनिदियो भने त्यो राम्रै भयो होइन, राम्रो कुरालाई कसैले बङ्गाइ टिङ्गाइ होइन यो नराम्रो भनिदियो भने त्यो नराम्रोमै गयो, त्यसमा तपाईँ मुछिनु भयो।
एकदम। अब मैले चाहिँ वास्तवमा म अहिले यतिखेर मुछिएकै कारण यो ग्रिन सिटी हस्पिटलको कामलाई यतिले मात्र पुगेको छैन, मैले अझै यसलाई धेरै चाहिँ काम गर्नुपर्ने देखेको छु। गरिब असहायहरू औषधिबाट वञ्चित छन्। अहिले पनि कति मान्छेहरूले औषधि उपचार पाएन भनेदेखि मलाई फोन आउँछ। मैले चाहिँ कति मान्छेहरूलाई चाहिँ निःशुल्क औषधिहरू गरिरहेको छु। त्यसको लागि स्रोत कहाँ हो, के हो, कसरी गरेको छ भन्ने होला। हामीसँग मनमा एउटा चाहिँ शक्ति हुनुपर्छ, मैले यो गर्नुपर्छ। सबै नेपालमै भएका 3 करोड पपुलेसनको म निःशुल्क गर्छु त भनेको छैन नि, महिनाको 2टा 3टा गर्छु भनेको छु। जो गरिब छन्, असहाय छन्, त्यस्तालाई मैले गर्छु भनेको छु।
पैसा बिना मृत्यु चाहिँ नहोस् भन्ने तपाईँको लक्ष्य नै हो नि,
एकदम पैसा नभएका मान्छेहरूले मृत्यु चाहिँ वरण औषधिबाट चाहिँ गर्न नपरोस् भनेर मैले चाहिँ भनेको छु बारम्बार।
नपरोस्।
आज ग्रिन सिटी हस्पिटलको स्थापना भएको पनि करिब करिब 13 वर्ष पुग्न थाल्यो। सुरुवातका पिरियडदेखि आजसम्म कुनै पनि दिन मैले चाहिँ सोसल काममा हात नहालेको भन्ने छैन। मैले धेरै मान्छेहरूका चाहिँ मुटुका अपरेसन निःशुल्क गराइदिएको छु ग्रिन सिटी हस्पिटलबाट, पाठेघरका निःशुल्क अपरेसनहरू गराइदिएको छु, ठाउँ ठाउँमा क्याम्पहरू लगेको छु। मैले यो देशलाई परिवर्तन गर्न स्वास्थ्यमा र सरसफाइमा ठुलो भूमिका खेलिरहेको छु। तर मलाई अहिले आएर यो जति पनि मैले गरेका कामहरूले गर्दा नै होला मलाई चाहिँ आज चक्रपथमा त्यत्रो भिडले मलाई चाहिँ मार्न लाग्दाखेरि पनि म चाहिँ त्यहाँबाट मेरो शरीरबाट रगतको थोपा ननिक्लिकन म चाहिँ त्यहाँबाट चाहिँ बाँच्न सफल भएँ त्यत्रो भिडबाट। यो चाहिँ भगवानको then हो, मेरो कर्मको खेल हो।
ओके, यो विषय प्रष्ट भयो। धेरैले चिन्ता पनि गर्नुभएको थियो। स्वास्थ्य अवस्था तपाईँको बिस्तारै सुधार हुँदैछ, बाहिरी चोटपटक देखिएका छैनन् तर भित्री रूपमा शरीर शिथिल भएको अवस्था छ। तपाईँहरूले अहिले फेरि मैले आज मात्रै एउटा भिडियो देखेको थिएँ ग्रिन सिटी हस्पिटलको तर्फबाट अहिले जति पनि प्रहरी वृत्तहरू अस्तिको आन्दोलनको क्रममा अराजक तत्त्वहरूले भत्काए, वास्तवमा प्रहरीले त केही गरेकै थिएन, प्रहरी चौकी भत्काउनु गलत थियो, आगजनी गरे, प्रहरीको अहिले खाने भाँडाकुँडा छैन, लाउने लुगा छैन, छेदविच्छेद अवस्थामा प्रहरी चौकी पुगेको छ, उहाँहरूसँग ओढ्ने ओछ्याउने लुगा छैन।
हजुर
तपाईँहरूले 300 सेट डसना चाहिँ आज वितरण गर्नु भएन।
हजुर। अब हामीले के गर्यौँ भन्दा कविजी चेक जाँच गरेर आउँदै थिएँ, वसुन्धराको तिलङ्गाटारको चौकी कोरोनाका बेलामा पनि त्यहाँ करिब 20-22 लाख पैसा उठाएर हामीले चाहिँ सामाजिक उत्तरदायित्व वहन गर्ने गरिकन एउटा भवन बनाएका थियौँ र पुलिसहरूलाई बस्न गाह्रो छ भनेपछि हामीले त्यो बनाइदिएका थियौँ। र अहिले आएर त्यही ठाउँमा पुरै आगो लगाएर भ्याइएर एकदम जिरो अवस्थामा भएको त्यहाँका चाहिँ कपडा सपडा किचनमा भएका भाँडाकुँडाहरू सब बाटोमा फालिदिएर होइन, लुटपाट गरेर कति त लिएर पनि गए होइन।
लुटपाट गरे कति कति हो,
र त्यो ओढ्ने दछाउने लुगा नभएर बिचरा त्यहाँ काम गर्ने चाहिँ भाइ बहिनीहरूले कति दुःख पाएर चाहिँ त्यो 2-3 रात चाहिँ गुजार्नु पर्यो। र ग्रिन सिटी हस्पिटल म जब त्यताबाट आउँदै थिएँ, ग्रिन सिटी हस्पिटलको तर्फबाट पहिला पनि बनाएकै हो, अब यो चाहिँ मैले नै बनाउँछु। मैले त्यस पछाडि 3 लाख रुपियाँ पैसा ग्रिन सिटीबाट त्यहाँ चाहिँ हाल्न लगाएँ र हालिसकेपछि तुरुन्तै हामीले चाहिँ यो काम सुरु गरेका छौँ। ल आउनुहोस् भनेर सोसल भोलिन्टियरहरू सबै जम्मा हुनुभयो र अहिले चाहिँ त्यसमा चाहिँ धेरै भोलिन्टियर साथीहरू आउनु भएको छ। करिब हामीसँग त्यसमा चाहिँ जम्मा गरेका पैसा पनि हामीले त्यहाँ बढी भएको पैसाहरू चाहिँ हामीसँग रहन्छ होला। त्यस पछाडि हामीले चाहिँ करिब 350 सेट चाहिँ पुलिसहरूलाई चाहिँ ओढ्ने, दछाउने, तन्ना र तकिया गरेर एक सेट कपडाहरूको व्यवस्था क्लथ ब्याङ्क र ग्रिन सिटी हस्पिटलको नेतृत्वमा हामीले चाहिँ अस्तिमा आज मात्रै हामीले चाहिँ यहाँबाट चाहिँ वितरण गऱ्यौँ। र त्यो वितरण गर्दै गर्दाखेरि त्यहाँका चाहिँ कपडाहरू लिन पुलिसहरू आउनु भएको थियो। अझै हामीले चाहिँ 1500 भन्दा बढी चाहिँ सिरक दक्षिणाहरू चाहिँ पुलिसहरूलाई बोलाएर बाँड्न लागिरहेका छौँ। किनकि अब यो जाडोको बेला आइसकेको छ। काठमाडौँमा नेपालमा करिब नेपाल प्रहरीको 70-80 हजारको सङ्ख्या छ। सबभन्दा बढी चाहिँ अहिले नेपालका बिटहरूमा भएका प्रहरीहरूले चाहिँ छेद विच्छेद चाहिँ बेहोर्न परेको छ र त्यो सबैका कसैका कपडा, नयाँ कपडाहरू, कसैका जुत्ताहरू, कसैका युनिफर्महरू, कसैका केही पनि बाँकी छैन, सबका जलाइदिएका छन्, सबै डकुमेन्टहरू जलेका छन्।
डकुमेन्टहरू सबै जल्यो।
यस्तो किसिमको चाहिँ अराजक गरेर यो देशमा आगो लाएर घाटा कसलाई भयो? यो घाटा हामीलाई नै भएको छ। त्यस भएको हुनाले यो जेन्जीले, मलाई लाग्छ जेन्जीले गरेको यो होइन, जेन्जीभन्दा माथिको चाहिँ भिजिलेन्टीहरूले चाहिँ यो चाहिँ काम गरे र त्यस्तो गरिसकेपछि जेन्जीले यो आगो बाल्नुहुन्न, आगो लगाउनु हुन्न भनेर चाहिँ आगो कन्ट्रोल गर्ने काम चाहिँ जेन्जीले गर्नुपर्ने थियो। तर सरकारले पनि एकैचोटि 19 जना मान्छे जुन चाहिँ भर्खर कलकलाउँदा भाइ बहिनीहरूलाई चाहिँ मारेको रिसमा उनीहरूले पनि त्यसलाई चाहिँ सहन सकेनन् र त्यो आगोलाई पनि उनीहरूले चाहिँ स्वीकार गरे। यस्तो किसिमको गर्दा देशको स्थिति धेरै चाहिँ धरापमा पुगेको छ। विश्वमा नेपालीहरू बदमास छन् भन्ने खालका सन्देशहरू भएको छ। यहाँ महिलाहरूमाथि पुरुषहरूले हत्या हातपात गरेका छन्। यस्तो किसिमको चाहिँ अभद्र व्यवहार गर्दा विश्वमा चाहिँ महिलाहरूलाई अलि उच्च श्रेणीमा राख्ने भएको हुनाले र महिलाहरूलाई हातपात गर्न हुन्न भन्ने खालको कुरा कानुनले पनि हामी चाहिँ अलिकता चाहिँ महिलाहरूलाई चाहिँ हातपात गर्ने जुन व्यक्तिहरूले त्यस्तो किसिमको काम चाहिँ नगरिदिएको भए राम्रो हुन्थ्यो होला, देशको इज्जत राखिदिएको भए राम्रो हुन्थ्यो होला भन्ने हाम्रो चाहिँ सोच हो। तर पनि अझै पनि परिवर्तन गर्ने बेला छ। यो परिवर्तन गर्नको लागि यो नेपालमा हुनुहुने सम्पूर्ण महानुभाव र देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रताका साथमा के अनुरोध गर्न चाहन्छु भने यो देश जसले घर बनाएको छैन त्यसले समाज बनाउन सक्दैन, जसले समाज बनाएको छैन त्यसले संस्था बनाउन सक्दैन, जसले संस्थामै बनाएको छैन भने त्यसले देश बनाउन सक्दैन, कुनै सङ्गठन चलाउन सक्दैन। त्यस भएको हुनाले त्यस्ता काम गर्ने मान्छेहरू अलि विज्ञ र सफल मान्छे भएर यो देश बनाउन लाग्नुपर्छ। यो देश, हाम्रो देश 10 वर्षभित्रमा कायापलट गर्न सकिन्छ। यसको लागि चाहिँ हामीले चाहिँ विभिन्न किसिमका चाहिँ मनमा कलङ्कहरू, तुच्छहरू, छुचोपनहरू, लोभीपनहरू नराखेर एकदम चाहिँ ओपन हिसाबबाट चाहिँ गएर यो देशलाई बनाऊ भनेर भन्ने हो भने यो देश बन्छ। त्यस भएको हुनाले म विनम्र सम्पूर्ण महानुभावहरूलाई विनम्र अनुरोध गर्दछु, अब देश बिग्रिसकेको छ, अब यो देश बिग्रियो भनेर हामी चाहिँ साइड लाग्ने होइन। यो देश बनाउन अब सम्पूर्ण महानुभावहरू नेपालमा बस्ने र विदेशमा बस्नेले सबैले यो देशलाई अलिअलि गरेर भए पनि राष्ट्रको कोषमा पैसा हालेर यो देश बनाउनलाई चाहिँ सबैजना अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
हस्, धन्यवाद सर।
धेरै धेरै धन्यवाद।